नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरोकारका विषयहरू समावेश गर्दै आएका छौँ।
प्रत्येक वर्ष मे 31 का दिन विश्व सुर्तीजन्य पदार्थ रहित दिवस मनाइन्छ। यस वर्ष पनि सुर्ती उद्योगको प्रभावबाट बालबालिकालाई बचाऔँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी यो दिवस मनाइयो। नेपालमा प्रत्येक वर्ष सुर्तीजन्य पदार्थको सेवनले 37,529 जना व्यक्तिको मृत्यु हुने गरेको तथ्याङ्क छ, जुन मृत्यु प्रति घण्टा सरदर 4 जना भन्दा बढी हो। सुर्तीजन्य पदार्थको सेवनले नसर्ने रोगहरू जस्तै क्यान्सर, श्वास प्रश्वास, मुटु सम्बन्धी रोगहरू पनि बढ्दै गएको पाइएको छ। हाल नेपालमा सुर्तीजन्य पदार्थको सेवनकर्ताको संख्या पनि निकै उच्च 34% रहेको छ। यो संख्या दिनानुदिन बढ्दो छ। विशेषतः युवा वर्गमा हुक्का र ई सिगरेट जस्ता नयाँ प्रकारका सुर्तीजन्य पदार्थको प्रयोग बढ्दो रहेको छ। सुर्तीजन्य पदार्थको खुद्रा मूल्यमा 75% कर लगाउनु पर्ने मापदण्ड विश्व स्वास्थ्य संगठनले तोकेको छ। तर नेपालमा सुर्तीजन्य पदार्थको खुद्रा मूल्यमा 41% मात्र कर लगाइएको छ, जुन दर ज्यादै कम हो। एकातिर नेपालको औसत आय वृद्धि भइरहेको छ भने अर्कोतिर सुर्तीजन्य पदार्थको कर दर कम भएकोले यसको उपभोगमा कमी ल्याउन सकिरहेको छैन।
सुर्तीजन्य पदार्थको चाहिँ उपभोगमा कम गर्नलाई करको दायरा चाहिँ 75% सम्म पुर्याउनुपर्छ भनेर आफ्ना सदस्य राष्ट्रहरूलाई चाहिँ सिफारिस गरेको छ र हामीले यो कर बढाउनलाई चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चाहिँ निरन्तर रूपमा पहल गरिरहेको छ। यद्यपि चाहिँ हामीले चाहे जति कर बढाउन सकिरहेका छैनौँ। यसका पछाडि थुप्रै कारणहरू हुन सक्छ। खास गरी अर्थ मन्त्रालयले चाहिँ यो कर वृद्धि गर्दाखेरि चाहिँ यो इलिगल रूपमा अथवा इलिसिट ट्रेड हुन सक्छ टोबाकोको भन्दछ, तर वास्तवमा चाहिँ त्यो चाहिँ होइन। तर अब सुर्तीजन्य पदार्थ उत्पादन गर्ने कम्पनीहरूले पनि विभिन्न चाहिँ विज्ञप्तिहरू निकाल्ने र विभिन्न अध्ययनहरूका कुराहरू निकालेर पनि चाहिँ मानिसहरूलाई, पोलिसी मेकरलाई चाहिँ कन्फ्युजमा पार्ने गरेको पनि देखिन्छ।
सुर्तीजन्य पदार्थको सेवनको लत छुट्याउने कार्यक्रमलाई पहुँचयोग्य बनाउने, सुर्तीजन्य पदार्थमा कर बढाउने र उक्त सङ्कलित राजस्वबाट आर्थिक रूपमा विपन्न बिरामीहरूको उपचारमा खर्च गर्ने जस्ता थप कार्यहरू प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्।
विश्व स्वास्थ्य संगठनको FCTC को पक्ष राष्ट्रको नाताले नेपालमा सुर्तीजन्य पदार्थको नियमन तथा नियन्त्रण गर्ने कार्यलाई तीव्रता दिन पहल गर्नेछु। सुर्तीजन्य पदार्थको प्याकेजिङमा र बट्टामा सबैभन्दा ठुलो 90% चेतावनीमूलक सन्देश र घातक चित्र लागू गरेर आवश्यक नेपालले ब्लुमबर्ग अवार्ड समेत प्राप्त गरेको छ। सुर्तीजन्य पदार्थमा कर बढाई मूल्य वृद्धि भएमा सुर्तीजन्य पदार्थको प्रयोगमा कमी ल्याउन सकिने विभिन्न अनुसन्धानले देखाएका कुरालाई मध्यनजर गर्दै सुर्तीजन्य पदार्थमा कर बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रयासरत छ।
हामीले यो चिज चाहिँ जनमानसमा अथवा हाम्रा भाइ बहिनीहरूमा पुर्याउन सकेनौँ, हाम्रा छोराछोरीहरूमा पुर्याउन सकेनौँ भने यसले पक्कै पनि नराम्रो अफेक्ट ल्याउँछ, ल्याइरहेको हामीले देखेका छौँ। अघि भक्तजीले नि भन्नुभयो, डाक्टर ग्याम्पोले नि भन्नुभयो, इवालीको कुराहरू आयो। सो इवाली निकोटिनले मात्र नभएर त्यसमा भेपबाट तानिने जुन पदार्थबाट आउने हेभी मेटल्सहरूले गर्दाखेरि ठुलो इन्फेक्सन भइरहेछ भन्ने, यो नयाँ इन्फेक्सन आउन थाल्यो भन्ने हो। सो प्रब्लम त छ भन्ने कुरा हामीले बुझिरहेछौँ। यसलाई जबसम्म हामीले तल्लो लेभलसम्म पुर्याउन सक्दैनौँ तबसम्म रङ मिसगाइडेड तरिकाले हाम्रो भाइ बहिनीहरूलाई झुकाउने आउन सक्छ।
Just had a meeting with our regional director, Dr. Saima Wazed, Ms. Saima Wazed, and they discussed about alcohol and tobacco control. And these are two very important risk factors in Nepal Which cause non-communicable diseases, and the burden of non-communicable disease in Nepal, the deaths due to non-communicable disease almost 70%.
The battery heats a solution which is in the cartridge, and the solution is then inhaled by the user, just like we do for smoking. That aerosol is also a vapor. It's like a water vapor, right? And the process of inhaling that vapor is also called vaping. So the process of using e-cigarette is also called vaping, and the e-cigarette itself is also called the vape.
कार्यक्रममा सुर्तीजन्य पदार्थको आयात, उत्पादन, बिक्री वितरण र उपभोग गर्ने कार्यलाई न्यूनीकरण, नियन्त्रण र नियमन गर्न थप प्रभावकारी कदम चाल्नुपर्नेमा पनि विज्ञहरूले जोड दिएका छन्।
गर्मी बढेसँगै विभिन्न संक्रमणजन्य रोगको जोखिम बढ्न थालेको छ। गर्मीको समयमा औलो, डेङ्गी, कालाजार, जन्डिस, टाइफाइड, झाडा पखाला, हैजा लगायत रोगको जोखिम धेरै हुने गर्दछ। यस्तो समयमा लामखुट्टे तथा भुसुनाको टोकाइबाट लाग्ने रोगसँगै दूषित पानी, अस्वस्थकर खानेकुरा र सरसफाइको कमीका कारण संक्रामक रोग फैलिन सक्छ। गर्मी बढेकाले यति बेला शुद्धिकरण गरिएको वा उमालेको पानी र पानी पाइने फलफुल प्रशस्त मात्रामा खानुपर्छ। यस्तै औलो, डेङ्गी, कालाजार जस्ता रोगबाट बच्न पुरा बाहुला भएका कपडा लगाउन र लामखुट्टे तथा भुसुनालाई भगाउने खालका औषधिको प्रयोग गर्न र सुत्ने बेलामा झोल टाँगेर सुत्नुपर्छ। तपाई हाम्रो सानो सावधानीले पनि विभिन्न किसिमका संक्रामक रोगबाट सजिलै बच्न सकिन्छ। जनस्वास्थ्य सम्बन्धी यिनै प्रसङ्गसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।